दिनुभएको छ। एकदम नतमस्तक भएको छु। स्कुलका अध्यक्षहरू, पत्रकार जम्मा 35 कसरी होला भन्नु होला, म 50 पुगिसकेको छु, अब रिटायर्ड हुने बेला नयाँ प्रडक्ट ल्याएको छु। अनि 15 वर्ष आइसरमा दुःख गरेँ, फेरि एसएमएलमा 15 वर्ष दुःख गर्नु पऱ्यो नि त। त्यही भएर तपाईँहरूले अफिसमा बसेर काम गर्ने होइन, फिल्डमा जसरी आइसरको 15 वर्षमा तपाईँहरूको स्कुलमा आएँ, घर दैलोमा आएँ, तपाईँहरूले बोलेको बेलामा फोन गरेको बेलामा फोन उठाएँ, स्पेयर्सको लागि दौडेँ, सर्भिसको लागि दौडेँ, अझै 15 वर्ष दौडन्छु एसएमएलको लागि। र मैले तपाईँहरूलाई कम्पनीले त हेर्नु आरएनडीमा करोडौँ खर्च गर्छ, राम्रा गाडी पठाउँछ, नेपालमा ल्याएर सक्सेस अनसक्सेस बनाउने अथवा डिलरमा ल्याएर कस्टमर कहाँ गएर सफल बनाउने असफल बनाउने त हाम्रो काम हो। तपाईँकोमा मैले गाडी बेचेँ, मिस्त्री पठाइनँ, पार्ट। त्यही भएर मैले आज यो फ्लोरबाट तपाईँहरूलाई कमिटमेन्ट गर्छु, 15 वर्ष अझै म चाहिँ बल्ल 35 को भएको छु, 15 वर्ष चाहिँ म फेरि एसएमएलसँग दौडनको लागि तयार भएर आएको छु। र अर्को कुरो thank you हाम्रो सेल्स हेड सञ्जय सरलाई, उहाँले दिएको स्किम चाहिँ मैले दिने डिस्काउन्टमा पर्दैन है हजुरहरू, मैले छुट्टै दिन्छु, डिलरको मार्जिनबाट दिन्छु, उहाँले एक्स्ट्रा दिनुभएको। फेरि एउटा एसी दिएर हामीलाई तारो भन्नु होला, होइन, म धेरै दिन्छु, किनभने आजसम्म तपाईँहरूसँग मैले सहकार्य गर्ने मौका पाएको छु। मलाई जहाँसम्म लाग्छ धेरै यहाँ विद्यालय र कलेजहरूमा म पुगेको छु, सबैजना सरहरूलाई मैले यहाँभन्दा बाहिर पनि भेटेको छु। त्यही भएर म चाहिँ आज हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा हाम्रो एउटा खाका पनि भएको थियो, एक दुईजना सरहरूसँग सल्लाह गरेका थिएँ। हामीले यहाँ ड्यासै राखेनौँ, किनभने हामीलाई पढाउने सरहरू हुनुहुन्छ, यहाँ हामीलाई मार्गदर्शन गर्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि हामी ड्यासमा कसरी बस्ने, हामी त फ्लोरमा छौँ, हामी फिल्डमा दौडने हो। विश्वास गरिदिनु, तपाईँहरूको विश्वासलाई कहिल्यै पनि कहिल्यै पनि मैले खेर जान दिन्न। हाम्रो टिम छ, म मात्रै होइन। म एउटा आजभन्दा 15 वर्ष अगाडि जेन्युन अटो भनेर हामीले एउटा सर्भिस र स्पेयर्सको बिजनेस सुरु गऱ्यौँ, अटोएज भनेर मैले आइसरबाट यात्रा सुरु गरेँ। अहिले 15 वर्षमा मैले आइसरको साथ विविध कारणहरूले गर्दाखेरि त्यहाँबाट छुटेर म अहिले एसएमएल इसुजुमा आएँ। तर यसमा नि थोरै भन्न मन लाग्यो, आइसर छोडिसकेपछि करिब करिब 3 देखि 4 महिना मैले अध्ययन गरेँ कि मैले गरिरहेको काममा पनि अब कुन प्रडक्ट लिएर जाँदाखेरि म चाहिँ फेलियर हुन्न त भनेर म 3 महिना चाहिँ बजारमा गइनँ। मैले असोजको 1 गते छोडेको, कार्तिक मङ्सिर पुसमा मात्रै, पुसको लास्टमा मात्रै म हजुरहरूसँग भेट्न गएँ। 3 महिना चाहिँ म एउटा स्टडीमा बिताएँ। यो प्रडक्ट साथीहरू मलाई विश्वास लाग्यो, सरहरूले पनि विश्वास गर्नु, किनभने एउटा जापानिज टेक्नोलोजी छ र साँच्चै भन्दा नेपालमा स्कुल बसको ट्रेन भित्राएको चाहिँ एसएमएल इसुजुले हो। हामीले काठमाडौँका गल्ली गल्लीमा गुड्ने गाडीहरू हेऱ्यौँ भने एसएमएल इसुजु छ, इभन पोखराको पुरानो गाडीहरू हेऱ्यौँ भने एसएमएल इसुजु छ। चितवन र नवलपुरको मार्केटलाई हेर्दाखेरि म 2010मा जति बेला यहाँ आएको थिएँ त्यति बेलासम्म पनि नयाँ गाडी किन्नुपर्छ भन्ने ट्रेन्ड कम थियो। 2010 पछि बिस्तारै बिस्तारै हामीले नै त्यो गाडीहरूलाई इन्करेज गऱ्यौँ, हाम्रो मार्जिनलाई कम गऱ्यौँ, पुरानो गाडीलाई धेरै पैसा हाल्यौँ। त्यसपछि नयाँ गाडीहरू बिस्तारै हामीले फ्युलको कस्ट पनि बढ्दै गयो, हजुरहरूले पनि क्यालकुलेसन गर्नुभयो, किनभने पुरानो गाडीले धेरै फ्युल खाइरहेको अवस्था थियो। नयाँ गाडीहरू त्यही अनुसारको टेक्नोलोजीमा आउँदै गए। पहिला चाहिँ गाडी भयो हुन्थ्यो, अहिले चाहिँ टेक्नोलोजी भएको गाडी हुन थाल्यो। एबिएस भएको गाडी चाहियो। अब बिस्तारै एसी गाडीको ट्रेन्ड आइरहेछ, मसँग धेरै इन्क्वायरीहरू पनि छ एसी गाडीको। त्यही भएर अहिले अघि साथीहरूले देखाउनु भयो फोटोहरू, हामीले अहिले आज यो आर्थिक वर्षमा हामी चितवनमा टिआइबी भन्छ, जुन गाडीको मार्केटको हिसाबमा आजसम्म हामी नम्बर 1मा छौँ। यसको अर्थात् हामीले सबैभन्दा धेरै स्कुल बस बेचेका छौँ र यो कायम राख्ने कोसिस हामीले गरेका छौँ। यो चाहिँ सम्पूर्ण तपाईँहरूले हामीलाई विश्वास गरेर, हामीलाई ट्रस्ट गरेर र हाम्रो मेहनतलाई तपाईँहरूले पत्याइदिएर हामी सफल भएको हो। यसमा मेन हात साथ तपाईँहरूको छ। कार्यक्रममा आइदिनु भयो, धेरै टाढा टाढाबाट आइदिनु भएको छ। कार्यक्रममा केही कमी कमजोरी छन् भने एकदम ओपनली सल्लाह दिनुहोला, सुझाव दिनुहोला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, शुभरात्रि। यसपछि हामीले सानो ककटेल व्यवस्था गरेका छौँ, डिनरको व्यवस्था छ। साथीहरू प्लिज त्यत्तिकै नजानु होला, टाढाका साथीहरूलाई छोड्न जान पनि हामी तयार छौँ, हामी त्यो पनि व्यवस्था गर्छौँ होइन। धेरै रात पऱ्यो भने यहीँ बसौँला।
यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय एसएमएल, जय लक्ष्मी, जय ब्रान्डेड।